सबैलाई नमस्कार, म खगेन्द्र साई, हाम्रो केबी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। हामी आज मोहन्याल गाउँपालिका वार्ड नम्बर 3 को फली बिसौनामा छौँ। यो हो हाम्रो तृप्ति ट्रेडर्स एन्ड सप्लायर्स र हामीसँग आज चर्चित पत्रकार एवं भिडियो मेकर अथवा हाम्रो युटुबर हाम्रो पारस भट्टराईजी हुनुहुन्छ अनि यता गोविन्द साउदजी हुनुहुन्छ।
दाइसँग हेलो, नमस्कार।
हामी अहिले ठ्याक्कै एकदमै हाम्रो यो कैलाली जिल्लाको एकदमै विकट गाउँपालिका अथवा सुगम जिल्लाको विकट गाउँपालिका मोहन्याल गाउँपालिकाको वार्ड नम्बर 3 फली बिसौनामा छौँ।
दाइसँग भेट भयो, दिदीसँग भेट भयो, सबैजनासँग भेट भयो।
उहाँ यहाँ आउनुभएको छ, हामीलाई एकदम खुसी लागेको छ। के छ, कस्तो लाग्यो हजुरलाई हाम्रो यो मोहन्याल गाउँपालिका वार्ड नम्बर 3 को भूगोल?
अब भूगोल हेर्दाखेरि त्यति सुखद छैन, तपाईँहरूको माया चाहिँ सुखद पाइयो। अब यहाँको अब अहिले भर्खरै हामीले त्यहाँ पुगेर आयौँ होइन, त्यहाँको त्यो घरको अवस्था पनि एकदमै दुःखद लाग्यो। केही उहाँहरूको लागि केही गर्न सकियो भने तपाईँ हामी सबै मिलेर केही राम्रो हुन्छ कि भन्ने सोचिरहेको छु। त्यही नै हो।
अनि के छ अहिले हाम्रो यो तत्काल 2084मा हुने चुनावहरू 2082मै भएको छ।
हजुर,
यसमा हाम्रो नै एकछिन है, यहाँ हाम्रो यो तत्कालीन एउटा आशा र भरोसा लाग्दो अथवा एउटा नयाँ मोमेन्ट चाहिँ नेपालमा एउटा सिर्जना भएको छ।
त्यो त हाम्रो
तपाईँ पत्रकारको नाताले एवं युवाको नाताले अब के भइदियोस् जस्तो लाग्छ? जस्तै पत्रकार क्षेत्रलाई कसरी अगाउनु प्रमोट गरिदियोस् जस्तो लाग्छ?
अब जे भइरहेको छ पक्कै राम्रो भइरहेको छ, राम्रो सोच्नुपर्छ हामीले। अब नयाँ नयाँ युवाहरू सरकारमा जानुभएको छ होइन, केही गर्ने हुटुटी भएका जति पनि हुनुहुन्छ उहाँहरू जानुभएको छ, एकलौटी सरकार बनेको छ। पक्कै गरौँ अब जनताले अब विश्वास गरेर होइन एकलौटी सरकार बनाउनु भएको छ, एउटा पार्टीलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनु भएको छ भनेपछि पक्कै पनि जनताको भाषा छ, जनताको आशा त्यो पार्टीमा छ भनेपछि पार्टीले पनि पक्कै पनि जनताको आशा भरोसालाई बुझेर त्यही अनुसार अगाडि बढ्छ भन्ने लागिरहेको छ। पक्कै पनि अब सुखद दिन आउला, अब केही भए पनि राम्रो होला नेपालमा भन्ने कुरा त्यसरी सोचौँ अहिले।
धन्यवाद। अनि हामी आज एकदम खुसी छौँ। हामी धेरै समय पछाडि हामी कालीन अवस्थामा हामीले तपाईँलाई एउटा मोबाइलमा अथवा सामाजिक सञ्जालमा देखेका थियौँ।
म राजु
अहिले तत्काल प्रत्यक्ष भेट हुँदा हामी एकदमै खुसी छौँ।
प्रत्यक्षमा भेट्यौँ। ओहो उमेश भाइ के छ?
एकदमै खुसी लागेको छ भने
म पनि एकदम खुसी लाग्यो दाई जस्तो व्यक्तित्व यो समाजमा हुनुहुँदो रहेछ। तपाईँले जुन हिसाबले यो समाजलाई अगाडि बढाउने कोसिस गरिराख्नु भएको छ, तपाईँको एउटा उदाहरणीय पाटो मैले देखेँ यहाँ आउँदै गर्दाखेरि पनि मलाई खुसी लाग्यो। तपाईँहरू जस्तो युवा हुनुपर्छ, आफ्नै ठाउँमा आफ्नै देशमा केही गर्नुपर्छ भनेर लागिराख्नु भएको रहेछ।
यहाँनिर आउन।
खुसी लाग्यो दाई हजुरको कर्म देखेर पनि। Thank you हजुरलाई।
धन्यवाद। पारस भट्टराईजी यहाँ हाम्रो मोहन्याल 3मा आउनुभएको थियो, उहाँ अब जाँदै हुनुहुन्छ। हाम्रो यो विकट ठाउँमा अथवा यो सुन्दर मोहन्यालमा आएर जानुभएको छ।